हुनुहुन्थ्यो तपाईँहरूले आज घोषणा गरिदिनुहोस् न एक घन्टा अगाडि कसले
हो हो, तिनजना मध्ये एकजनाले कन्फर्म जित्छ।
तिनजना कन्फर्मै हो। हिजो अस्तिकै बोली भएछ त्यो त।
आजको बोली पनि त्यही हो। अझै हाम्रो भोटिङ बन्द भइसकेको छैन, केही समय अझै बाँकी छ। तर पनि हामीलाई एज अ जज तिनैजनाले जित्नुपर्छ भन्ने लाग्दो रहेछ क्या भित्र। यति धेरै माया ममता बढ्दै गएछ कि त्यसले गर्दाखेरि अब तपाईँले यो प्रश्न गरिरहँदा म ती तिनटै भाइहरूको अनुहार सम्झिरहेको छु, झलझली को रुँदै जाने हो, को हाँस्दै जाने हो, होइन?
को यसमा चढेर जाने हो?
होइन, यसमा चढ्ने मान्छे, यसमा चढ्न नपाउने पनि अरू छ, अरू चढेर जान्छन्।
तर एकजना हो।
Bike,
Okay, first runner up bike, second runner up scooter.
scooter.
Okay, यो यसको रिजर्भ चाहिँ को देख्नुहुन्छ कि हुन त ठ्याक्कै नभने पनि दर्शकले लगभग लगभग दुईजनालाई स्पष्ट भन्दाखेरि सन्तोषलाई अलिक पछाडि राखेका छन्, भरत र विक्कीको बडो कम्पिटिसन छ भन्छन् नि। ती तिनजनाकै बराबर छ? तपाईँहरू भित्रबाट थाहा पाउनुभयो।
यो अन्तिम तिनमा टप थ्रीको खेल भनेको यो भोटको खेल हो, होइन? त्यसले गर्दाखेरि यो आकलनका कुराको अर्थ कुनै अर्थ राख्दैन। आकलनले अब प्रतिभाको हिसाबले, चर्चाको हिसाबले कसैको नाम आउला, तर हामीले भोटिङ प्रक्रियामा गइसकेपछि यसैले जित्छ भन्न सक्ने स्थिति छैन। मैले बुझेसम्म सन्तोषलाई जुन तपाईँले थर्ड नम्बरमा राख्नुभयो, ऊ पनि निकै पछाडि छैन ऊ पनि। त्यसले गर्दा हामीले भोटिङमा तिनैजना नेक टु नेक छन् भन्ने लाग्छ मलाई चाहिँ है।
मैले चाहिँ सामाजिक सञ्जालको चर्चाको आधारमा भनेको हो होइन यो चाहिँ, तर सामाजिक सञ्जालको चर्चाको आधारमा भोट गर्ने त हुँदैनन् होइन। यहाँ भोट चाहिँ जस्तो मैले केहीलाई सोधेँ बढीलाई होइन, एप्सबाट भोट गर्नको लागि अलिक गाह्रो पनि छ, गाउँका मान्छेहरूलाई त त्यो एप्स भनेको के हो, कसरी डाउनलोड गर्ने त्यो थाहा नै छैन होइन।
हो।
रहेको कुरा अलिक पढे लेखेका युवाहरू उनीहरूले पनि फ्रीसम्म गरेका छन्, तर पैसा हालेर चाहिँ सकेसम्म चाहिँ कम गर्छन् अथवा पैसा हाल्ने सिस्टम पनि त गाह्रै छ, ब्याङ्कबाट तान्नु पऱ्यो, अनेक गर्नु पऱ्यो होइन। लाखौँको भोट आउँछ, लाखौँको सङ्ख्यामा आएको छ कि हजारौँ अथवा अलिक लाखौँको पनि कति लाखौँ?
अब यो चाहिँ भोटिङ टेक्निकल टिमले भन्ने कुरा हो, तर मेरो विचारमा पर्सनल्ली भन्दा यो लाखौँमै हुनुपर्छ जस्तो लाग्छ।
किनकि मोबाइलबाट डाइरेक्ट एसएमएस गर्ने सङ्ख्या र एप्सबाट गर्ने सङ्ख्या त धेरै नै अन्तर हुन्छ, त्यो पनि नेपालको स्थितिमा।
एकदमै एकदमै हो हो। यो यस्ता रियालिटी सोहरूले जुन भोटिङ बेसमा कार्यक्रम गर्छन् होइन, त्यसको लागि मेरो अनुभव चाहिँ के रह्यो भने अहिले हाम्रो कमेडी च्याम्पियनले एउटा गरेको चिज चाहिँ त्यसमा हामी जजहरूको पनि एक खालको दबाब पनि छ। त्यो कारणले पनि हामीले एउटा फ्री भोट कम्तीमा 3 करोड नेपालीले एक एकवटा फ्री भोट हालिदियो भने 3 करोड आउँछ भन्ने जस्तो एउटा फ्री भोट पनि छ त्यहाँ। र अर्को चिज भनेको अहिले जुन प्रक्रियाले भोटिङ गर्ने सिस्टम राख्यो एपहरूबाट, त्यो चाहिँ साँच्चै भन्यो भने यो दर्शकका लागि भोटै गर्छु भन्नेका लागि नै अप्ठ्यारो माध्यम भयो। त्यसलाई अझै सहज बनाउन समयक्रममा एप डाउनलोड गर्ने, त्यसले भोट गर्ने प्रक्रिया चाहिँ बढ्ला। तर जुन उत्साहका साथ योभन्दा पहिला अरू डाइरेक्ट मेसेजबाट गरिन्थ्यो त्यति सहज चाहिँ भएन होला।
अन्य ब्रान्डहरूले पनि त्यस्तै गर्न थाले। मेरो बुझाइअनुसार मेरो कुरा हुन्छ, आयोजकलाई बढी पैसा आउला एप्सबाट जाँदाखेरि,
हो, म म्याथमा कमजोर छु, मेरो विधा त्यो पनि होइन, त्यस कारणले गर्दा यो चाहिँ विषय विज्ञलाई सोध्नु पनि यसको सही उत्तर आउँछ।
बुझ्नु भएको छ? दर्शकलाई सहज बनाइदिनु भन्दा पनि अप्ठ्यारो बनाइदिने, तर आफूलाई आम्दानी कता हुन्छ त्यो बनाइदियो आयोजकले भन्ने चाहिँ भनौँ आरोप चाहिँ छ।
कानुनले दिएका कानुनभित्र रहेर आर्थिक अनुशासन पालना गरेर व्यावसायिक काम गर्न त पाइयो होइन, जनतालाई भ्रम दिन पाइएन। मेरो विचारमा आर्थिक अनुशासनभित्रै काम भएको छ जस्तो लाग्छ। तर जनताको अधिक से अधिक सहभागिता जनाउने हो भने यसलाई सहज चाहिँ बनाउनुपर्छ।
अब तपाईँले विशेष गरी भित्र करोड करोड अरबको कुराकानी गर्ने मान्छे, एउटा विनरले करोडको उपहार पनि लाने भएन नि अहिले, सबै जोड्दाखेरि करोड पुगिहाल्ने छैन, आधा करोड पुग्यो।
अब मेरो करोड त अब यो जोकको करोड हो, यो चेकको क्यासको होइन। तर त्यो यो हौसला पनि हो। उहाँहरूको पन्च लाइन कति शक्तिशाली थियो त्यो आधारमा 10 करोड, 20 करोड, 30 करोड, अरब खरब जान्थ्यो। मेरो करोड त्यो हो। अब यो झन्डै झन्डै 50 लाखको कुरो हो। तर एउटा चिज चाहिँ के हो भने पैसाभन्दा ठुलो कुरो म आफू चाहिँ सेमी कमर्सियल हुँ होइन। त्यो कारणले गर्दाखेरि यसमा पैसाभन्दा पनि यसले नेपाली हास्य व्यङ्ग्यको क्षेत्रमा एउटा प्रतिभा जसले देश बोलोस्, गाउँ बोलोस्, हाम्रा सुख दुःखहरू बोलुन्, केवल सहरिया सम्भ्रान्त एलिटहरूका कुरा मात्रै नआउन्। कमेडी भनेको केवल हाँसो मात्रै होइन, त्यो हाम्रो कथा पनि बोल्न सक्छौँ। त्यस्तो खालको कमेडियन उत्पादन भएका छन् अहिले, गाउँ गाउँबाट आएका छन्। त्यो कारणले गर्दा पैसाभन्दा पनि 50 लाख करोडभन्दा पनि अरबौँको एउटा प्रतिभा बोकेका कलाकारहरू आउनु भएको छ अहिले।
ओके, अब त जस्तो आज फिनालीको दिन सम्झिरहँदाखेरि जस्तो सिजन 2लाई होइन जर्नीलाई चाहिँ कसरी सम्झिनुहुन्छ? किनभनेदेखि यही सिजन 2मै धेरै कुराहरू आयो, बिचमा तपाईँको कमेडी क्षेत्रलाई नै अलिकति चेन्ज टाइपको पनि धेरै कुराहरू भयो नि त होइन। यही बिचमा फेरि कोरोना पनि भयो, समग्रलाई जोडेर अलिकति यो यात्रालाई चाहिँ सिजन 2को जर्नी।
यो त दुस्साहसपूर्ण जर्नी हो जस्तो लाग्छ मलाई, किनभने सबभन्दा पहिला त आफू बाँच्नु पर्यो। म पनि एकदम कोरोनामा 11 दिन आइसियुमा बसेर आएको मान्छे, अझै पनि त्यसका केही कमी कमजोरी बाँकी छन् र हाम्रा धेरै कलाकार साथीहरू प्रतिस्पर्धीहरू पनि कोरोना लाग्यो। तर हाम्रो आयोजक अथवा हाम्रो विशेषतः यो टिमको हाम्रो कमान्डर पाइलट विशाल भण्डारीजीले सबैले संयोजन गर्नुभयो र यो अवस्थामा पनि उपचार गरेर हुन्छ कि भ्याक्सिन लगाएर हुन्छ कि अरू खालका सुरक्षाका मापदण्ड पालना गरेर हुन्छ कि मान्छेलाई मनोरञ्जन दिनुपर्छ। यो बेला अझै कलाकारसँग के छ त, यो बेला उत्साह उमङ्ग दिने हो भनेर जुन साहस गर्नुभयो, यो दुस्साहसपूर्ण यात्रा थियो।
ओके, अब दाइको अलिकति गेटअपतिर मलाई जान मन लाग्यो कि एकदमै ह्यान्डसम देखिनु भएको छ। यो
नेपाली पोसाक निस्केको
Thank you.
खाँडीको दौरा जस्तो लाग्यो हो दाइ?
एकदमै खानीको दौरा हो यो चाहिँ, होइन, स्पेसल्ली यो काठमाडौँबाटै आएको हो र यसको निर्माण चाहिँ तेह्रथुममा भएको हो।
ताप्लेजुङबाटै आएको हो दाइ? ए तेह्रथुम।
यो तेह्रथुमे ढाका उद्योग भन्ने रहेछ यहाँ तल ललितपुरमा। अनि उहाँले चाहिँ लौनो दाजु तपाईँलाई मेरो तर्फ उपहार भनेर दिनुभयो। अनि म अब अन्ततिर प्रचार गर्न नसके पनि एउटा तेह्रथुमको नेपाली ग्रामीण भेगको एउटा कुटीर उद्योगको प्रोत्साहन प्रवर्धन होस् भनेर यो लगाएको हो। यो तपाईँले बुझिहाल्नु होला है।
दाइ यसको नाम भनिदिनु प्लिज।
सिलाम चाकमा भन्छ यसलाई।
यो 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 भरतमणिले पनि लगाउने गर्छ।
हो, भरतमणि र मेरो स्पोन्सर एउटै हो यसको।
त्यो हेर्दाखेरि सपोर्ट देखिन्छ नि फेरि, के त्यता नलगाऊ जस्तो छ
होइन, त्यस्तो होइन,
त्यो चाहिँ नलगाउँ होइन।
त्यतातिर नलाग्नु।
हस्, समय दिनुभयो, thank you so much.
हस्, thank you.
र विनर घोषणा भइसके पछाडि फेरि एकचोटि कुराकानी गरौँ।
Sure, हस्, thank you.
Thank you दाइ, thank you.